काकाले चाहिँ यहाँ बाजे बोजूको घरमा आएर कपडा धुने चाहिँ आमा यस्तै गर्नुपर्छ केटा हो। लु प्रगति भनेको यो चाहिँ
सेवा गर्नुपर्छ भनौँ, प्रगति, त्यो प्रगति भन्छ त्यसलाई, सेवा सेवा।
सेवा गरिरहेको छ। बाजे बोजू त बुढाबुढी भयो, अब सक्दैन। यो चाहिँ हाम्रो पुर्खौली घर जग्गा हो। यहाँनिर पुरानो कोही छैन, बाजे बोजू मात्रै छ।
देखा
सुपारीहरू उड्किरहेको छ,
उता उयो माथि आमालाई देखाऊ,
बोजू त्यहाँ बसिरहेको छ, कुखुराहरू चल्लाहरू हेर्दै।
अनि कान्छो छोराले कतिको माया गर्छ बोजू भन्ने सोध्नु त बाजेलाई सोध।
बाजे सुतिरहेको छु यहाँ, ऊ बाजे सुतिरहेको छ।
अन्तर्वार्ता लिई बाजेले के छ विचार भन।
अन्तर्वार्ता यता यी सुपारीहरू मरेछ। यहाँ थियो कोठा पहिला है।
मेरो काका यहाँ बसेको छैन, कहिले कहिले आउँदा यसरी सबै लुगा धोइदिँदो रहेछ मेच्न अरे
काका त काकाको बसेर झापातिर अब कहिले काहीँ आउँदाखेरि बाजेकोमा आउने, कपडा सपडा धोइदिने जाने त हो नि, अब यस्तै हो।
नासिलाप्ते
बाजे कस्तो लाग्छ त नि?
राम्रो लाग्छ, राम्रो।
यसो काका आएर कपडा धोइदिन्छ, सघाउँछ, राम्रो लाग्छ?
राम्रो लाग्छ, राम्रो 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 राम्रो। म लडिराखेको छु, सक्दिनँ।
नेसेबी?
निश्चय
ओके ल।
निश्चय स्वभाव।
ल बाजेलाई राम्रो लाग्छ अरे। बोजू, अनि बोजू कस्तो लाग्छ त नि? काकाले आउँछ, सघाउँछ, जान्छ, राम्रो लाग्छ होइन?
के छ के छ
बोजू बाजेहरू कस्ता राम्रो कि नबसेको राम्रो भन।
बसेको राम्रो नि। अनि बोजू, अनि अब तल जानु पर्, तल जाने कि यतै बस्ने त अब? अन्तर्वार्ता मैले लिइरहेको छु नि बाजेलाई पनि।
अब अनुभव गर्दै जाउँला।
अनुभव।
यता देखो त्यता।
अब दिन नि हेर, दिनै सकिँदैन,
हेलो नमस्ते। अब अन्तर्वार्ताको
कसलाई हेरचाह गर्ने
अब अन्तर्गतमा अब सोधिहालौँ प्रकाश लिम्बू, आफ्नो नाम के हो? प्रकाश लिम्बू होइन?
प्रकाश हो।
यस्तो के गर्नु यी?
तपाईँलाई कस्तो लाग्छ बाजे बोजूकोमा आएर कपडा धुने हुन्छ?
अब बाउआमासँग अब सधैँ अब बस्नु त मेरै साथमा बसिरहेछन्, तर पनि अब मेरो पनि त्यस्तै आफ्नै बिजनेसको कारणले गर्दाखेरि अब सधैँभरि आउनु त म भ्याउँदिनँ।
अन्त?
यसो होइन, आउने क्रममा आइसकेपछि बाउआमाको यसो लुगाहरू हेरेर चाहिँ म चाहिँ पखालिदिने काम चाहिँ म गर्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन?
एकदम राम्रो,
अब आफ्नो र फेरि अब बाउआमालाई मेरै बिजनेसको लाइनमा उता लाने भन्ने मेरो सोच हो होइन।
राम्रो लाग्छ।
अब उहाँहरू जानै मान्नै भएन भने अब के गर्नु त? म पनि झुन्डी मर्नु नहुने, अब यता आउनु पनि मलाई गाह्रो, म एकदम अप्ठ्यारोमा परेको छु।
नहुने।
कि मलाई माया लाग्छ बाउआमाको, लुगा कपडा त म धोइदिन्छु आउँदाखेरि, जहिले आइरहनु पाउँदिनँ, के गर्नु त अब?
मन खिरखिरो भइसक्यो,
साह्रो छ हौ, धेरै
मन खिरखिरो
त्यही त नि हौ।
गाह्रो छ यहाँ फ्यामिली
भइसक्यो,
ए
मिलाउन पनि, आफ्नै फ्यामिलीहरूलाई मिलाउनु धेरै गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
अनि मेरो बुवा उहाँ हुनुहुन्छ, माकुरोको जालो हिजो मैले झारेको, तर पनि उहाँले झार्नु खोज्दै हुनुहुन्छ।
मन खिरखिरो भइसक्यो।
त्यहाँ सोधिदिनु, आमा मेरो यता हो, मेरो आमा अहिले 97 वर्ष पुग्नु आँट्नुभयो, उहाँ हुनुहुन्छ, तर पनि अझै उहाँको आशीर्वादले होइन, हाम्रो मायाले उहाँ राम्रै हुनुहुन्छ।
ल।
यता देखो
ल
अनि कुन कुनको भागले
छोड्ने
बाजे,
ल ल ल, म झार्दैछु ल।
यहाँ बाँचिसके
बाजेले झार्दैछ यो
ल
माङ्गेन उसको नातिनी सानो छ,
साह्रो हो।
मान्दैन।
माकुरा।
माकुराले चाहिँ घरै बनाएको बिगार्दो रहेछ।
ऊ पनि बोली फुट्छ। अनि मेरो बोजू भन्दै
ल अनि अब के छ त नि?
पोके पोके उठेर
अब
हुन्छ हुन्छ यतिकै।
उठेर भन्नु न,
के भन्दा एउटा मनमा त अब छ नि, अब उता नै त्यता भइसक्यो काका काकीहरू होइन, माया उनीहरूको लाग्दैछ, के गर्नु तर यहाँ घाट पुग्या फेरि यहाँ पनि बिजोग यसो रुङ्गिएको छु। ए बुवा आमाले रुङ्गिबसेको छ माथि पनि भन्छन् उनीहरूले पनि मन।
आशाले यो ने मेट्न
अब छोरा बुहारी अब तलै भइगयो, तलमा तल घर, यतामा यता पनि घरै हो, घरै हो।
घरै हो।
यो त रुङ्गिएको मात्रै हामी हेर्छौँ। अलिक मन्त्रो बाजा छ तर मैमा बसिसकेँ, मेरो मन साह्रै मर्नु आँट्यो। अब सक्दिनँ के, अन्त क्या कसो गरी खाउँ जस्तो लागिसक्यो।
छोरा बुहारीलाई पछ्याउँदै जान्छु भन न।
छोरा बुहारी नै अब पछ्याउनु पर्ला। तिन भएछ तर अन्तिममा काखमा सत्सङ्ग भएको, अनि यता न उता हामी पनि यहाँ हाम्रो मन ठिक छ, ठिक छ।
यो थोक खाना अरू सबै ठिक छ, तर खाना पकिन थोङजामा चा भेट्न।
भात त यहाँ त बनाइ खानु साह्रो।
साह्रो भयो।
अहिले त अब बुढा भइजान्छु त्यो यति तन्तन गर्दा
तक्थुम चाहिन्छ।
भात मिल्छ कहिले अनि बिहान
यसो मैले हेरेको कति धुलै धुलो, अब सँगै साथमा बस्नु सकिएन। त्यस्तै मेरो बिजनेसको कारणले गर्दाखेरि अब यहीँ बसेर मेरो पनि अब अलिकति उपलब्धि नहुने, त्यो कारणले म गएँ। र अब तर पनि म आउँछु, बाउ आमालाई मैले माया मारेको होइन, तर आउँछु जान्छु।
आउँछ जान्छ
आउँदा जाँदाखेरि यसो म कपडाहरू सबै धोइदिन्छु मम्मीहरूको, बाबाहरूको।
सबै धोइरहेको छ र
तर अब के गर्नु, आफ्नो समय र परिस्थितिले गर्दा यस्तै भयो
बुहारी आउँदा पनि धोइरहेको
यस्तै भयो।
होइन। अब मलाई दुःख त लागेको छ नि, बाउ आमालाई मैले सेवा गर्नु त पाएको छुइनँ।
छैन।
अनि गर्नु त गर्छु, पैसाले मात्रै नहुँदो रहेछ, पैसाहरू रुपियाँहरू दिएर मात्रै नहुँदो रहेछ। साथमै बस्ने एउटा माया, खानापिना गरिदिने एउटा ऊ चाहिन्छ। तर समय र परिस्थितिले त्यसै गर्छ। तर अब बाउ आमालाई म पनि लान्छु भनेको, तर बाउ आमा पहिलाकै स्थानहरू नछोड्ने भन्नुहुन्छ। अनि म पनि एकदम अप्ठ्यारो, तर पनि सायद लान्छु म अब यहाँ समयहरू मिलाएर।
अब
अब जग्गा जमिनलाई मात्रै मैले लोभ गरेर हुँदैन होइन। यो जग्गा जमिन भनेको भोलि म कमाउन सक्छु, तर बाउ आमा त म कमाउन सक्दिनँ, पाउँदिनँ।
त्यही हो।
त्यो कारणले म भन्ने मेरो सोच छ है।
ल है।
सक्छन् के अब पनि जमाउनु पनि सक्छौँ हामीहरू पनि त्यस्तै हो। दुःख सुख अब गरी खाँदै गर भनेको नि।
होइन अब सक्दैन नि त।
अबसम्म त यसो रुँगेको छु।
अब सबै यो दिक्कत के छ भने
तिम्रो